नमस्कार, आजको सन्दर्भमा तपाईलाई स्वागत छ। म विक्रम श्रेष्ठ। माउन्टेन टेलिभिजनमा हरेक दिन प्रस्तुत हुने यो कार्यक्रम आजको सन्दर्भ, जहाँ हामी सर्वसाधारणको दैनिकीमा र आम समाजमा प्रत्यक्ष सरोकार राख्ने र सम्बन्ध राख्ने विषयहरूको उठान गर्दै सम्बन्धित व्यक्तिसँगको कुराकानी र यसको पक्ष विपक्ष, यसका समस्या र समाधानका विषयमा हामी चर्चा गर्ने गर्दछौँ। आजको सन्दर्भमा हामीले राष्ट्रिय राजनीतिका विभिन्न विषयहरूमा यस अगाडिका अङ्कहरूमा, दिनहरूमा हामीले प्रस्तुत गर्दै आयौँ कि राष्ट्रिय सभा गठन गर्नका लागि अध्यादेश पारित नहुँदा सरकार गठनदेखि लिएर यावत प्रक्रियाहरू अल्झनमा परेका छन् र यस बीचमा आज राष्ट्रिय राजनीतिभन्दा टाढा रहेर सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषय छाडा छाडिएका पशु चौपाएका विषयलाई उठान गर्दैछौँ। दर्शकवृन्द, राजधानी काठमाडौँदेखि लिएर देशभरका मुख्य सहरहरूमा यति बेला छाडा पशु चौपायाहरूका कारण यातायातको असुरक्षा त छँदैछ, स्वयं पशु चौपायाको व्यवस्थापन नहुँदा वातावरणमा प्रदूषण भइरहेको छ भने सँगसँगै स्वयं पशु चौपायाले समेत खान र बस्नको लागि, उसको वासस्थानको लागि समस्या जर्जर बन्दै गइरहेको छ। राजधानी बस्नेदेखि लिएर राजधानीभन्दा बाहिर नेपालभरका मुख्य सहरहरूमा, बजारहरूमा, सडकहरूमा गुड्ने सवारी साधन सँगसँगै फुटपाथमा हिँड्ने सर्वसाधारण हुन् या अरू जो कोही, यात्राका लागि असहजता त छँदैछ, सँगसँगै त्यसले सडक दुर्घटना पनि बढाइरहेको छ। प्रहरीको तथ्याङ्कले पनि पछिल्लो समय यही कुराहरू पुष्टि गर्दै रहिरहेको छ कि छाडा पशु चौपायाहरूको व्यवस्थापन अहिलेको तत्काल आवश्यक बनेको छ। राजधानी बाहेक पोखरा, त्यसैगरी कञ्चनपुर, झापा, बिर्तामोड लगायतका विभिन्न स्थानहरूमा यो समस्या विकराल बन्दै गइरहेको छ। छाडा छोडिएका पशु चौपायाहरूको व्यवस्थापनको लागि नगरपालिका या उपमहानगरपालिका वा महानगरपालिका उसको मातहतमा रहेर व्यवस्थापन गरिनुपर्ने कानुन रहेको छ। यद्यपि त्यो कानुनको परिपालन हुन सकेको छैन भने अहिलेसम्म यस्ता छाडा पशु चौपायाहरू सडकमा यसरी छोडिरहँदाखेरि यसले दुर्घटना बढाइराखेको छ। हामी आजको सन्दर्भमा यो प्रस्तुत गरिरहेका छौँ। विशेष गरी आज हामी यी विभिन्न स्थानहरूमा अघि नाम लिए जस्तै कञ्चनपुर, कैलाली, झापा, सुनसरी लगायत महत्त्वपूर्ण सहरहरू, कास्कीको पोखरा लगायतका स्थानहरूमा यसरी छाडा छोडिएका चौपायाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र यी पशु चौपायाको व्यवस्थापन नहुँदाखेरि यसले कस्तो समस्या निम्ति आएको छ समाजमा, समाजलाई सुसज्जित बनाउनको लागि र त्यसै गरेर वातावरणलाई प्रदूषित नबनाउनका लागि हामी आज यो विषयमा प्रस्तुत हुँदैछौँ। यसरी नगरपालिका या महानगरपालिकाहरूले, सम्बन्धित निकायले यस्ता छाडा छाडिएका पशु चौपायाहरूको व्यवस्थापनको लागि कान्जी हाउसको व्यवस्था पनि गरेको छ र कान्जी हाउसमा राखिएका छाडा छोडिएका पशु चौपायाहरूको समेत राम्रो व्यवस्थापन हुन सकेको छैन। उनीहरूको व्यवस्थापन अझ ठुलो विकराल समस्याको रूपमा देखिएको छ। पशुमा रोग लाग्ने, रोग लागेका पशुहरूको उपचार नहुने र ती पशुहरू कान्जी हाउसमै मृत्यु हुने यी लगायतका समस्याहरू देखिएको छ अहिले देशभरका सडकहरूमा र कान्जी हाउसमा विशेष गरी हामी केन्द्रित हुन्छौँ। कान्जी हाउसमा नगरपालिकाले या सम्बन्धित निकायले छाडा छोडिएका पशु चौपायाहरूलाई सङ्कलन गर्ने र राख्ने, नियन्त्रण गर्ने गरे पनि नियन्त्रणमा राखिएका ती चौपायाहरूको व्यवस्थापन चाहिँ मुख्य चुनौती बनेको छ अहिले, किनकि त्यसरी छाडा छोडिएका पशु चौपायाहरूलाई लगेर राखिए पनि कान्जी हाउसमा पुगेका पशु चौपायाहरूलाई विभिन्न खालका रोग लाग्ने र रोग लागिसकेपछि तिनीहरूको न्यूनीकरणका लागि, निराकरणका लागि उपचारमा सम्बन्धित निकायले ध्यान नदिँदाखेरि निकै ठुलो समस्या बनेको छ। विशेष गरी यी पशु चौपायाहरू सडकमा छाडा छोडिँदा र कान्जी हाउसमा पनि यस्तो समस्या हुँदाखेरि सर्वसाधारणहरू के भन्छन्, हामी यो आवाज पनि सुन्नेछौँ।
जो अहिले छाडा चौपायाको एउटा समस्या आइरहेको छ, यहाँको सिडिओले, यहाँको मेयर साहबले अनि बुझ्नुपर्ने हो, हेर्नुपर्ने हो। अनि विभिन्न सङ्घ संस्थाहरू छन्, कसैले के अरे हामी गौरक्षा भन्छ, अनि कसैले के पशु भन्छ, अनि पशु क्वारेन्टाइनमा यहीँ छ, सिडिओ साहब यहीँ छन्, मेयर साहब यहीँ छन्। अनि यस्तो एकदम अनाथ, यो के अरे एकदम बिजोग छ, एउटा जिउँदै गाईको जब आँखा निस्केको छ होइन, कसले हेर्ने हो, न घाँस त न पराल छ। अनि चारो यसमा यदि यो ठाउँमा कुनै मान्छेको अनि खै कसैको छोराछोरीलाई एक घन्टा यहाँ रोक्नुहोस् त कस्तो हङ्गामा हुन्छ। यी पशु हुन्, यी पशुले बोल्न सक्दैन भनेर हामीले जे पनि गर्ने, अनि घर घरबाट त्यो गाई गोरु लिएर यहाँ के अरे हुलिया छ। अनि यो कसै यो, अनि तर जो अब एउटा कुरा जो घरबाट गाई गोरु ल्याउन छन्, हामीले प्रत्येकको सोधेर उसको गाई गोरु हो कि होइन, होइन यदि आफ्नो घरको चौपाया यहाँ ल्याउन छ भने हामीले उसलाई बुझ्ने सोध्ने, र यदि ऊ आफ्नो घरको पालेको गाई गोरु यहाँ ल्याउन छ भने त्यसलाई पनि यो भित्र हुनुपर्छ। यो एकदम जो छोड्ला छ सबैलाई अब अरू होइन, हामी सचेत वर्गहरूले चाहिँ यसमा उठ्नु जरुरी छ।
दर्शकवृन्द, यो कञ्चनपुरको दृश्य हो। कञ्चनपुरमा यो समस्या निकै विकराल बनिरहेको छ। सडकमा पशु चौपायाहरू छाडा छोडिएका छन् अहिले पनि, र कतिपय पशु चौपायाहरू व्यवस्थापनको लागि भनेर सम्बन्धित निकायले कान्जी हाउसमा राखे पनि ती पशु चौपायाको समेत राम्रो स्याहार सुसार नहुँदाखेरि रोग लाग्ने र मृत्यु हुने र मृत्यु भइसकेका पशु चौपायाको पनि व्यवस्थापन नहुँदाखेरि त्यसले झन ठुलो विकराल समस्या उत्पन्न गराएको छ कञ्चनपुरमा। कञ्चनपुरमा यस विषयमा अझ हामी थप जानकारी लिनेछौँ। हाम्रा त्यहाँ संवाददाता हुनुहुन्छ पुष्कर भट्ट। पुष्कर भट्ट यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। पुष्करजी,
हजुर विक्रम, हजुर हजुर विक्रमजी सुन्दैछु।
कञ्चनपुरबाट हाम्रा संवाददाता पुष्कर भट्ट। पुष्करजी,
हजुर हजुर विक्रमजी,
कञ्चनपुरमा पछिल्लो समय यो पशु चौपाया छाडा छोडिने क्रम निकै बढेको छ। त्यहाँ जनघनत्व बढ्दै जाँदाखेरि, सडकहरू बजारीकरण बढ्दै जाँदाखेरि पशु चौपाया पनि वृद्धि हुँदै जाने, सडक दुर्घटना पनि बढ्दै जाने र त्योभन्दा ठुलो कुरा पशुलाई कान्जी हाउसमा राख्दा समेत त्यसको व्यवस्थापन, उचित व्यवस्थापन नहुँदाखेरि वातावरण प्रदूषित भएको खबरहरू हामीले पायौँ। त्यहाँको थप जानकारी के छ?
कञ्चनपुरमा हेर्ने हो भने विक्रमजी विगत 5-6 वर्षदेखि यहाँ यो छाडा पशु छोड्ने अनि त्यो पछि समस्या एकदमै विकराल रूप लिँदै गएको छ। अब यहाँ हेर्ने हो भने दुध दिँदासम्म त्यो जसरी गाई होस्, अब यहाँ छाडा पशुभन्दा गाई मात्रै छोड्ने गरेको छन्, गाई र गाईका बच्चाहरू छोड्ने गरेको छन्, बाँकी अन्य जसरी भैँसी यिनीहरू छोड्ने गरिँदैन। अब यहाँ छाडा चौपाईले गर्दा कञ्चनपुरका समग्र किसान, अब यो राजमार्गमा हिँड्ने गाडी चालकहरूलाई निकै समस्या परेको छ भने यो अहिले कञ्चनपुरमा छाडा पशुको एकदमै विकराल समस्या भएको देखिन्छ अहिले कञ्चनपुरमा।
पुष्करजी, छाडा पशु चौपायाको कुरा गरिरहँदाखेरि यस्ता गाईहरू जो घरपालुवा जनावर हुन् यिनी, र हामीले हिन्दू संस्कार अनुसार अझ यिनलाई त लक्ष्मी माताको रूपमा पनि पुज्ने पनि गरिन्छ। यसरी गाईलाई किन सडकमा ल्याएर छोडिन्छ र यसरी गाई छोड्ने मानिसहरू या सङ्घ संस्थाहरू हुन्छ या के हुन्छ?
अब यहाँ हेर्ने हो भने मान्छेले यो जनावर नपाल्न सक्ने चाहिँ होइनन्। अब उनीहरूले यो अहिले दुध दुधासम्म जतिन्जेलसम्म दुध दिने त्यति बेलासम्म गाईलाई पाल्ने अनि त्यो पछि छोडिदिने। यो एक नगरपालिकाले यहाँ एक त भन्नुपर्दा अब जसरी चुनाव जित्नुभन्दा पहिले यहाँका मेयर भनौँ उपमेयर यिनीहरूले या वार्डका वार्ड अध्यक्षहरूले हामीले छाडा चौपायाका समस्याहरू व्यवस्थित समस्या समाधान गर्छौँ, हामी चुनाव जितेकै लगत्तै एक हप्ता या 10 दिनमै हामी पहिलो हाम्रो ध्यानै यसैतर्फ जानेछ भनेर त्यति बेला चुनावका भएको उहाँहरूले जुन आश्वासन दिनुभएको थियो त्यो कारणले पनि हुनसक्छ यहाँका जनताहरू यहाँका जति छन् सबैले अहिले यो सबै समग्र यो छाडा चौपाईको जिम्मेवारी नगरपालिकाले नै बेहोर्नुपर्छ जसरी उहाँहरूलाई लागिरहेछ। उहाँहरूले छाडा चौपाया जो बजारमा केही वर्ष अगाडि सीमित मात्रामा देखिन्थ्यो, जसरी महिनर बजारमा हेर्ने हो भने सीमित 20-30 को सङ्ख्यामा हुन्थ्यो, त्यसै गरिकन झलारी बजार, गुलरिया बजारमा खालि बजार बजारमा देखिन्थ्यो। अहिले हेर्ने हो भने छाडा चौपाईको समस्या यहाँका सम्पूर्ण नगरपालिका प्रत्येक वडा वडाहरूमा नै यही समस्या देखिन्छ। अब यहाँ हिजो नै हामीले जो नगरपालिका को अफिसमा ल्याउँदै गरेका 2-3वटा महिला थिए, उहाँहरूलाई सोद्धा होइन यो त हाम्रो कहाँ हो, हामीले त यो हाम्रो गहुँ बाली खान आएको थियो, हामीले त बाध्य आउनेलाई 5-7 दिन मात्रै बाँधेर यो अहिले यतातिर हामी नगरपालिकामा बुझाउन गयौँ भन्ने एउटा यहाँको आम जनमानसमा एउटा सचेतनाको पनि कमी देखिन्छ कि हामीले जसरी दुध पाउँदासम्म आफ्नो गाई गोरु बाल्ने अनि त्यसपछि छोड्ने, यहाँ एक जनमानसमै एक किसिमको यो सचेतनाकै कमी हो भन्नुपर्छ कञ्चनपुरका लागि भन्ने हो भने विक्रमजी,
एकदम स्वार्थीपन देखियो होइन त्यहाँ सर्वसाधारणमा पनि, किनभने दुध दिउन्जेल पाल्ने, दुध दिन छोडेपछि सडकमा लग्ने, छोडिदिने।
एकदमै भन्नुपर्छ, त्यही भन्नुपर्छ विक्रमजी। यहाँ समग्र भीमदत्त नगरपालिकामा रहेका 19 वडाहरूमै हेर्ने भने सबै त्यही समस्या, त्यही गरिकन हेर्ने भने बेतकोट नगरपालिकामा पनि त्यही समस्या रहिआएको छ भने कृष्णपुर नगरपालिकामा पनि त्यही समस्या रह्यो। कञ्चनपुरका हेर्ने भने 3वटा हाइवे नजिकका जुन हाइवे छोएका नगरपालिकाहरू छन्, भीमदत्त नगरपालिका, कृष्णपुर नगरपालिका र शुक्लाफाटा नगरपालिका, बेतकोट नगरपालिका, 4वटा नगरपालिकामा यहाँ कञ्चनपुरमा यस्तो यो छाडा चौपाया छोड्ने एकदमै प्रवृत्ति एकदमै बढेको छ विक्रमजी अहिले कञ्चनपुरमा।
पुष्करजी, जसरी छाडा छोडिएको पशु चौपायाको लागि सम्बन्धित नगरपालिकाले, महानगरपालिकाले चाहिँ यसको व्यवस्थापनको लागि चाहिँ सङ्कलन गर्ने र यसलाई बिक्री कारोबार पनि गर्ने गरेको पाइन्छ र कानुनले पनि के व्यवस्था गरेको छ भने स्थानीय स्वायत्त शासन ऐन 2055 ले कि ती छाडा छोडिएका पशु चौपायालाई बिक्री वितरण गरेर नगरपालिकाले एउटा आम्दानीको स्रोत पनि बनाउन सक्छ, यो व्यवस्था गरेको छ। त्यो त्यहाँ पाइन्छ कि पाइँदैन? यो नियमको त्यहाँ प्रयोग भएको छ कि छैन?
कञ्चनपुरमा अहिले चाहिँ त्यसो भएको छैन। कञ्चनपुरमा केही दिन अगाडि जसरी अब शुक्लाफाटा नगरपालिका, बेतकोट नगरपालिका र कृष्णपुर नगरपालिका, त्यसै गरी भीमदत्त नगरपालिकाले सबैले यी छाडा चौपायाहरूलाई एउटा धर्मशाला बनाउने, त्यसमा राख्ने भनेर यो बजेट छुट्याइसकेको अवस्था छ। जसरी भीमदत्त नगरपालिकाले छाडा चौपाया व्यवस्थापनका लागि भनेर 30 लाख रुपियाँ योपालि यस वर्षको बजेटमा छुट्याएको छ। त्यसै गरिकन बेतकोट नगरपालिकामा पनि 40 लाख जति बजेट छुट्याएको छ भने कृष्णपुर नगरपालिका र शुक्लाफाटा नगरपालिका पनि बजेट छुट्याएको छ। तर अहिले अब ती व्यवस्थित गर्नलाई अब जसरी आफूसँग नगरपालिकासँग आफू जमिन नभएको उनीहरूले जसरी भीमदत्त नगरपालिकाको सन्दर्भमा कुरा गर्ने हो भने भीमदत्त नगरपालिकाले भीमदत्त नगरपालिका अन्तर्गतको वार्ड नम्बर 19 मा रहेको व्यक्तिगत मानिसहरूको जमिन भाडामा लिएर 8-9 बिघा जति जमिन भाडामा लिएर अनि त्यहाँ सरकारी रहेको 9-10 बिघा सरकारी जमिन रहेको, जहाँ 10 बिघा जतिमा छाडा चौपायाका लागि चरीकरणका लागि बनाउने भनेर 10 बिघा जतिमा त्यो चौपायाहरूको बस्ने वासस्थान धर्मशाला के अरे गौशाला बनाउने भनेर चाहिँ 20 बिघा लिजमा लिएको छ भने त्यसै गरिकन बेतकोट नगरपालिकाले पनि अहिले त्यही उसमा लागेको छ। जसरी अब भीमदत्तको हिसाबमा कुरा गर्ने हो भने अब अहिले जहाँ त्यो जमिन लिजमा लिएको थियो त्यो त्यहाँ तारबार हाल्ने काम र गौशाला बनाउने काम भइरहेको छ भने अहिलेसम्म हेर्ने हो भने नगरपालिकाले यहाँ छाडा चौपाया यिनीहरू बेचबिखन गरेर अहिलेसम्म आम्दानी लिन सकेको छैन। भीमदत्त नगरपालिकाका प्रमुख हामीले सुरेन्द्र विष्टलाई उहाँलाई बुझ्दा यसै सन्दर्भमा हामीले हिजो पनि कुरा गरेका थियौँ भीमदत्त नगरपालिकासँग। उहाँले अब चाँडोभन्दा चाँडो नै हामी छाडा चौपायालाई यसबाट आम्दानी लिने हिसाबमा हामीले कार्ययोजना अगाडि बनाएका छौँ र छाडा चौपायाको अहिले अल्पकालीन र दीर्घकालीन यसको व्यवस्थापन गर्ने उसमा नगरपालिका लागिरहेको भनेर भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टले जानकारी गराउनु भएको छ।
हस् पुष्करजी, जानकारीको लागि धेरै धेरै धन्यवाद।
विक्रमजी।
पुष्कर भट्ट हुनुहुन्थ्यो कञ्चनपुरबाट हाम्रा संवाददाता। र छाडा पशु चौपाया सडकमा छोडिँदाखेरि यसले वातावरणमा प्रदूषण त पुर्याएको छ नै, सडकमा यसले सुरक्षा दुर्घटना पनि बढाइरहेको छ भने अर्को पशु चौपाया पालिसकिसकेपछि विशेष गरी गाई, कञ्चनपुरमा गाई छाडा छोड्ने गरिएको छ। दुध दिउन्जेल पाल्ने र दुध दिन छोडेपछि ती गाई र बाछोलाई सडकमा लगेर छोडिदिने यो समस्या देखिएको छ र यो मानव समाजमा एउटा स्वार्थीपनाको एउटा उदाहरण पनि भन्न सकिन्छ। र कञ्चनपुरपछि हामी लाग्न चाहन्छौँ कैलालीतर्फ। कैलालीमा पनि छाडा पशु चौपायाको यस्तै समस्या रहेको छ र त्यहाँ विशेष गरी कान्जी हाउसको व्यवस्था गरिएको छ। यद्यपि कान्जी हाउसमा राखिएका छाडा पशु चौपायाहरू सङ्कलन गरेर राखिँदाखेरि पनि त्यहाँ कान्जी हाउसमै समस्या देखिएको छ। कस्तो समस्या देखिएको छ र त्यसले वातावरणमा प्रदूषण कतिको पारेको छ र सँगसँगै पशु चौपायाहरू यसरी सङ्कलन गरेर त्यसको उचित व्यवस्थापन नहुँदाखेरि उनीहरूको अकालमा मृत्यु पनि हुने गरेको छ। र यस सम्बन्धी थप जानकारी दिनका लागि हाम्रा संवाददाता पाण्डव पुजारा हुनुहुन्छ। पाण्डवजी,
हजुर विक्रमजी,
कैलालीमा पनि छाडा पशु चौपायाको उस्तै समस्या छ। त्यहाँको व्यवस्थापनको लागि कान्जी हाउसको व्यवस्था गरिएको थियो, तर यो पनि त्यति प्रभावकारी भएको देखिएको छैन भन्ने बुझिएको छ। के छ?
पक्कै पनि यतिखेर म प्रदेश नम्बर 7 को सबैभन्दा बढी चहल पहल हुने बजार धनगढी बजारमा छु।
र खास गरी यो क्षेत्रमा विगतमा स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि धनगढी बजारमा धेरै मात्रामा चाहिँ सयौंको सङ्ख्यामा चाहिँ यहाँ छाडा चौपायाहरू छाडिएको थियो र यो धनगढी बजार लगायत कैलालीका विभिन्न क्षेत्रमा चाहिँ छाडा चौपायाहरूले रोडमा चाहिँ जाम गरेको अवस्था थियो र उनीहरूले राज गरेको अवस्था थियो र खास गरी त्यसले गर्दा आवत जावत गर्न एकदमै असहज भएको र विभिन्न समयमा यस क्षेत्रमा चाहिँ दुर्घटना भइरहेको अवस्था थियो भने अहिले धनगढी उपमहानगरपालिका जो स्थानीय तह भएपछि को चुनावपछि अहिले जो चाहिँ धनगढी उपमहानगरपालिकाले चाहिँ धनगढी स्थित मुख्य बजारभन्दा अलि 2 किलोमिटरभित्र जो चाहिँ देवरिया रहेको छ त्यो क्षेत्रमा चाहिँ एउटा कान्जी हाउसको निर्माण गरेको छ। र अहिले भर्खरै मात्र मैले त्यहाँको बारेमा बुझ्दाखेरि अहिले धनगढी उपमहानगरपालिका देवरिया स्थित 30 लाखको लगानीमा चाहिँ दुईटा कान्जी हाउस निर्माण गरेको छ र त्यो अवस्था यस अवस्थामा अहिले त्यो कान्जी हाउसमा चाहिँ 300वटा गोरु राखिएको अवस्था छ भने 7वटा कर्मचारी जो चाहिँ उनीहरूलाई गोरुहरूलाई चाहिँ दिउँसो चराउने र त्यहाँको हेरचाह गर्ने भनेर चाहिँ राखिएको अवस्था छ। खास गरी एउटा चाहिँ पशु चिकित्सक राखिएको छ र विगतको भन्दा अहिले चाहिँ धेरै मात्रामा चाहिँ यो क्षेत्रमा पशु चौपाया चाहिँ आउन छाडेको छ। यद्यपि छुटपुट रूपमा चाहिँ कहीँनिर धनगढीका केही केही स्थानहरूमा जो बजार क्षेत्र छ यो क्षेत्रमा चाहिँ कहीँनिर देखिएको अवस्था छ र यद्यपि विगतको भन्दा चाहिँ अहिले धेरै मात्रामा चाहिँ घटेको अवस्था छ भने अन्य कैलालीका विभिन्न क्षेत्र जो टिकापुर, लम्की, चौमाला बजारहरू छ त्यो क्षेत्रमा पनि धनगढीको भन्दा अलिकति बढी नै मात्रामा चाहिँ त्यहाँ छाडा चौपायाहरू छाडिएको छ। यद्यपि अहिले चाहिँ विभिन्न स्थानीय कैलालीका स्थानीय निकाय
पाण्डवजी, तपाईँले केही न्यूनीकरण भएको छ पनि भन्नुभयो, कारण चाहिँ के? छाडा पशु चौपाया छोड्न सर्वसाधारणले कम गरे या व्यवस्थापन चाहिँ मजबुत भयो?
पक्कै पनि यस क्षेत्रमा अहिले धनगढी उपमहानगरपालिकाले यस क्षेत्रका जो जनताहरू छन् उनीहरूको अनुरोधमा उहाँ जस्तै कि सधैँ दुर्घटना भइरहने बजारको व्यवस्थापनका लागि यस क्षेत्रका जनताहरूले यो निर्माण गर्नुपर्छ, यसको व्यवस्थापन गर्नुपर्छ भनेर धनगढी उपमहानगरपालिकालाई पटक पटक अनुरोध गरेपछि धनगढी उपमहानगरपालिकाले चाहिँ यसको व्यवस्थापनका लागि चाहिँ कदम अगाडि बढाएको हो र धनगढी उपमहानगरपालिकाका मेयरसँग मैले भर्खरै मात्र कुराकानी गरेको थिएँ। उहाँले चाहिँ आगामी दिनमा चाहिँ यस क्षेत्रको विकासका लागि, यस क्षेत्रको जो चाहिँ पशु चौपाया व्यवस्थापनका लागि अझ सशक्त भएर चाहिँ अगाडि बढ्ने जानकारी दिएका थिए र जो विगतमा हुन्थ्यो त्यो दुर्घटना अहिले न्यूनीकरण भएको छ। यद्यपि धनगढी उपमहानगरपालिकामा मात्र होइन, धनगढी उपमहानगरपालिकामा नभएर टिकापुर, लम्की, चौमाला क्षेत्रका विभिन्न क्षेत्रमा अहिले दुर्घटना भएको अवस्था पनि छ र खास गरी राजमार्ग एरियातिर चाहिँ अलिकति बढी नै पशु चौपाया देखिएको विभिन्न क्षेत्रमा हामी देख्न सक्छौँ कैलालीको हकमा।
यसले सुरक्षा चुनौती पनि त बढाएको छ नि कि छैन?
पक्कै पनि यसले गर्दा एकदमै विभिन्न नागरिकहरूका लागि एकदमै यो जो चाहिँ छाडिएको छ उनीहरूले चाहिँ जो ब्लक गर्ने, जो गाडीहरू आवत जावत गर्नलाई एकदमै ब्लक गरिरहेको अवस्था र त्यहाँ ब्रेक लगाउने अवस्थामा पनि त्यहाँ दुर्घटनाहरू भइरहेको अवस्था हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। जो राजमार्ग जोडिएको छ अत्रियादेखि टिकापुर कर्णालीसम्म, त्यो क्षेत्रमा हामी अलिकति बढी नै मात्रामा हामी पशु चौपायाहरूलाई छाडेको देख्न सक्छौँ। खास गरी अहिले चाहिँ धनगढी उपमहानगरपालिका प्लस टिकापुर क्षेत्र लम्कीचुवा नगरपालिकामा चाहिँ अहिले कान्जी हाउसको निर्माण गरेको यस क्षेत्रमा चाहिँ गरिएको छ र खास गरी विभिन्न क्षेत्रमा विगतमा भन्दा चाहिँ अलिकति कम भएको अवस्था चाहिँ हामीले देख्न सक्छौँ।
हस् पाण्डवजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। पाण्डव पुजारा हाम्रा संवाददाता हुनुहुन्थ्यो कैलालीबाट। कैलालीमा पनि कञ्चनपुरको जस्तै समस्या रहेको छ। यद्यपि यहाँ कान्जी हाउसको व्यवस्था गरिएको छ। कान्जी हाउसको व्यवस्था गरिसकेपछि सडकमा छाडा पशु चौपायाहरू कम देखिएका छन् र कान्जी हाउसमा पुर्याइएका पशु चौपायाहरू भने उचित उपचार नपाउँदाखेरि कतिपय बिरामी हुने र कतिको मृत्यु हुने समेत गरेको छ। र कान्जी हाउसमा पुर्याइसकेपछि मात्रै राज्यको दायित्व सकिँदैन। कान्जी हाउसमा पुर्याइएका पशुलाई उपचार गर्नु र बिरामी भएको खण्डमा उपचार गरिसकेपछि त्यसलाई फेरि स्वस्थ बनाउनु राज्यको दायित्व पनि हो, किनभने पशुलाई पनि बाँच्न पाउने अधिकार सुरक्षित छ। यसपछि हामी अब केन्द्रित हुन चाहन्छौँ, झापामा पुग्न चाहन्छौँ। झापामा पनि पशु चौपायाको उस्तै विकराल समस्या रहेको छ। सडकमा जथाभावी सुँगुर छोड्ने, नगरपालिकाद्वारा व्यवस्थापनमा यथेष्ट चासो नदिइने र सडकमा सुँगुर छोड्ने क्रम चाहिँ बढ्दै जाने, सङ्ख्या बढ्दै जाने, जसको कारणले गर्दाखेरि यो ठुलो समस्याको रूपमा देखा परेको छ। झापा जहाँ जनघनत्वको रूपले पनि बजार क्षेत्रमा निकै ठुलो समस्या देखिएको छ। बिर्तामोड लगायतका सहरमा सडकको आकार नबढ्ने, जनघनत्व बढी हुने, यी लगायतको बीचमा सवारी साधनको सङ्ख्या पनि बढ्दै जाँदाखेरि त्यही साँघुरो सडकमा पशु चौपायाहरू पनि छाडा छोडिने, जसका कारणले दुर्घटना मात्रै बढेको छैन, वातावरण प्रदूषित हुने र त्यसले रोग निम्त्याउने समस्या पनि बढी हुने गर्दछ। यसपछि झापा बिर्तामोडका हाम्रा संवाददाता सुरेन्द्र भण्डारी हुनुहुन्छ सम्पर्कमा, टेलिफोन सम्पर्कमा, उहाँसँग कुराकानी गर्छौँ र त्यहाँको थप जानकारी पनि लिन्छौँ। त्यस्तै अन्य सहरहरूमा, बजारहरूमा पनि हामी केन्द्रित रहनेछौँ कि छाडा पशु चौपाया यसको व्यवस्थापनको लागि राज्यले खास चासो दिन सकेको छैन। मोटरसाइकल दुई पाङ्ग्रेदेखि लिएर चार पाङ्ग्रे सवारी साधनहरू समेत सडकमा छाडिएका पशु चौपायाहरूसँग ठोक्किने र दुर्घटना हुने क्रम पनि बढेको छ। यो राजधानी काठमाडौँदेखि लिएर पोखरा होस् या पश्चिमको कुनै बजार या पूर्वी भेगका कुनै सहर बजार, यो सबै ठाउँमा देखिएको समस्या हो। र यसपछि झापा बिर्तामोडको जानकारी लिनका लागि हामी यति बेला सुरेन्द्र भण्डारी हाम्रा संवाददाता हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गर्नेछौँ। सुरेन्द्रजी,
हजुर विक्रमजी,
झापा बिर्तामोडमा विशेष गरी पशु चौपायाको कुरा गर्दै गर्दाखेरि सुँगुरलाई सडकमा जथाभावी छोड्ने क्रम निकै बढेको छ, किन?
पक्कै पनि यहाँ चाहिँ बिर्तामोडको सडक साँगुरो छ अनि त्यसमाथि पनि पशु चौपाया रूपमा हेर्छौँ हामी, बङ्गुर चाहिँ खाडा छोडेका कारण यहाँ चाहिँ समस्या उत्पन्न भएको छ। नजिकै रहेको अन्धुवा खोला आसपासमा चाहिँ बङ्गुर पालन गरेको बङ्गुर नहटाइएको कारण चाहिँ यहाँको चाहिँ वातावरण प्रदूषित भएको छ र छाडा छोडिएका सुँगुरका कारण, बङ्गुरका कारण चाहिँ दुर्घटनाको जोखिम पनि त्यत्तिकै बढेर गएको छ। पटक पटक स्थानीय निकायले चाहिँ सुँगुर हटाउन भनेको छ, ट्राफिक प्रहरीले पनि यो हटाऊ भनेर भनेको छ। विशेष गरेर कृषि थोक बजार एरियामा पनि बढी मात्रामा सुँगुर छ भने पूर्व पश्चिम राजमार्गको अन्धुवा खोलाको पुल आसपासको क्षेत्रमा चाहिँ बढी सुँगुर छोडिएका कारण चाहिँ समस्या उत्पन्न भएको छ र यहाँ सर्वसाधारण सुकुम्बासी बस्ती रहेको छ र त्यहाँका नागरिकले पालेका सुँगुर चाहिँ छोड्दा चाहिँ यहाँ समस्या उत्पन्न भएको छ। विक्रमजी,
स्थानीय के भन्छन्, किन यो सुँगुरको व्यवस्थापन गर्नु पर्दैन? किनभने नगरपालिकाको महत्त्वपूर्ण जिम्मेवारी भित्र पर्छ पशु चौपायाको व्यवस्थापन। सर्वसाधारण के भन्छन्?
पशु चौपायाको व्यवस्थापन नगरपालिकाले गर्न नखोजेको होइन, तर अटेरीका कारण चाहिँ यो समस्या बढेर गएको हो। नगरपालिकाले पटक पटक आग्रह गरेको छ सुँगुर लगायत छाडा छोडेको कुकुरलाई पनि नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ कार्यक्रमै सञ्चालन गरेको थियो र बङ्गुरलाई हामी चाहिँ नियन्त्रणमा राख्छौँ भनेर पनि उनीहरूले अटेरी गरेका कारण यो समस्या बढेर गएको हो। भर्खरै मात्र नवनिर्वाचित जनप्रतिनिधिहरूले बिर्तामोडको सडक साँगुरो भइसकेपछि सडक विस्तारको कामलाई तीव्रता दिनुभएको छ र विशेष गरेर दुर्गन्ध नै भए गरी चाहिँ यहाँको वातावरण चाहिँ प्रदूषण हुने गरी चाहिँ सुँगुर छाडिएका कारण सर्वसाधारणलाई समेत आवत जावतमा समस्या परिरहँदा पनि यहाँका चाहिँ सुकुम्बासी समुदायका मानिसले चाहिँ सुँगुर चाहिँ अझै पनि नियन्त्रणमा नराख्दाखेरि समस्या उत्पन्न भएको विक्रमजी।
वातावरणमा यसले कतिको प्रदूषण ल्याएको छ? किनभने अरू पशु चौपाया भन्दा सुँगुर र बङ्गुरको खोर अझ दुर्गन्धित पनि हुने गर्दछ। यस हिसाबले फेरि वातावरण अझ प्रदूषित छ।
पक्कै पनि वातावरणीय प्रभावलाई हेर्ने हो भने दुर्गन्ध बढी फैलने र चाहिँ फोहोरमा बढी चाहिँ सुँगुर रमाउने भएकाले फोहोर चाहिँ उधिन दिने र चाहिँ ऊ आफैले पनि दुर्गन्ध फैलाउने भएकाले वातावरण पक्कै पनि यहाँ चाहिँ असहज छ। पूर्व राजमार्ग त्यसै पनि फोहोर सहरको रूपमा हामी चिन्दै गएका छौँ बिर्तामोडले पछिल्लो समय र यसमा सुँगुर छोडेको छाडा छोडिएकाले चाहिँ अझ बढी समस्या भएको हो। वातावरण प्रभाव चाहिँ बढी नै परेको छ। यहाँ वातावरण चाहिँ दूषित बनेको छ। सुँगुर मात्र होइन, यहाँ फोहोरले पनि त्यति समस्या छ र फोहोरलाई चाहिँ डम्पिङ साइटको अभाव देखाउँदै नगरपालिकाले फोहोर व्यवस्थापन गर्न नसक्दाखेरि त्यो फोहोरमा छोडिएको सुँगुर र सुँगुरको आहार फोहोर बनेकाले चाहिँ बढी मात्रामा चाहिँ दुर्गन्ध फैलिएको अवस्था छ झापामा।
हस् सुरेन्द्रजी, धेरै धेरै धन्यवाद। आजको सन्दर्भमा हामी विशेष गरी छाडा छोडिएका पशु चौपायाको व्यवस्थापन हुन नसक्दाखेरि उब्जिएका विभिन्न समस्याहरू लगायतको विषयमा केन्द्रित रहेर प्रस्तुत भइरहेका छौँ। अब हामी लाग्न चाहन्छौँ सुनसरी। सुनसरी पनि नेपालको एउटा महत्त्वपूर्ण बजारहरू रहेको ठाउँ हो।
इटहरी लगायतका क्षेत्रमा छाडा छोडिएका पशु चौपायाका कारण त्यहाँ सडक दुर्घटना बढिरहेको छ। अझ मुख्य कुरा के हो भने त्यहाँ स्थानीय प्रशासनले छाडा छोडिएका पशु चौपायाहरूको व्यवस्थापनको लागि कान्जी हाउसको समेत व्यवस्था गर्न सकेको छैन, जसका कारण व्यवस्थापनको महत्त्वपूर्ण प्रक्रिया नै नभइसकेपछि यसको थालनी हुन सकेको छैन। यस विषयमा हामी थप जानकारी लिनेछौँ। त्यहाँबाट हाम्रा संवाददाता अजित झा हुनुहुन्छ सुनसरीबाट। र सुनसरी विशेष गरी इटहरी लगायतका विभिन्न स्थानहरूमा छाडा छोडिएका पशु चौपायाहरूका कारणले सडक दुर्घटना बढाइरहेको छ, किनकि सडकमा पशु चौपाया छाडा छोड्ने क्रम निरन्तर बढिरहनु, नियन्त्रण नहुनु, तर ती छाडा छोडिएका पशु चौपायाहरूको व्यवस्थापनको लागि कान्जी हाउसको व्यवस्थापन नहुनु र स्थानीय नगरपालिकाले समेत यसको व्यवस्थापनमा चासो नदिनुले त्यहाँ पनि अन्य ठाउँको जस्तै वातावरणलाई प्रदूषित बनाइरहेको छ र सँगसँगै सडक दुर्घटनालाई पनि बढाइराखेको छ। यस सँगसँगै सर्वसाधारणहरूलाई विभिन्न किसिमको रोगहरू लाग्ने, विशेष गरी गर्मीयाममा यो दुर्गन्धित वातावरणका कारण विभिन्न खाले समस्या रोगहरू उत्पन्न हुने गर्दछ र त्यसको असर यति बेला सहर बजारहरूमा देख्न सकिन्छ। इटहरीमा जस्तै राजधानी काठमाडौँमा पनि यो निकै ठुलो समस्या बनेको छ। काठमाडौँमा बल्खुमा कान्जी हाउसको व्यवस्था गरे पनि सरकारले कान्जी हाउसको उचित प्रयोग गर्न सकेको छैन भने कान्जी हाउसमा नरहेका सडकमै रहेका अरू धेरै पशु चौपायाहरू, गाई गोरु लगायतका धेरै पशु चौपायाहरू रहेका छन्। बीच सडकमै बसिदिने, सुतिदिने र पशुहरू यसरी छाडा छोडिँदाखेरि सडक दुर्घटना बढिरहेको छ। हामी इटहरीमा लाग्न चाहन्छौँ। सुनसरीबाट हाम्रा संवाददाता अजित झा प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अजितजी,
हजुर विक्रमजी,
यी छाडा छोडिएका पशु चौपायाहरूको व्यवस्थापनको लागि सुनसरीमा त कान्जी हाउसको समेत व्यवस्था छैन, समस्या कतिको बेहोर्नु परेको छ छाडा पशु चौपायाबाट?
वास्तवमा भन्नु पर्दाखेरि यो छाडा चौपायाका कारणले सुनसरीका सर्वसाधारणसँगै सुनसरीमा आउने र जाने सवारी साधनहरू, यात्रुहरू, त्यसै गरी यहाँ व्यवसाय गर्ने व्यापारीहरू भनौँ त्राहिमाम छ। यो जस्तै इनर्वा, सुनसरीको इनर्वा सदरमुकाम यहाँ छाडा चौपाया गाई वस्तु बाख्राका कारणले व्यापारीहरू तपाईँलाई समस्यामा छन् भने यहाँ इनर्वा नगरपालिकामा कान्जी हाउस भए तापनि अहिलेसम्म त्यो खासै भनौँ सञ्चालनमा नआएको कारणले झन् यो समस्या बढ्दै गएको छ। त्यसै गरी सुनसरीको धरानमा पनि यही अवस्था छ भने सुनसरीको इटहरीमा पनि यही अवस्था छ। बीच बजारमा छाडा चौपायाका कारण जस्तै बजारमा र व्यवसाय गर्दै आएकाहरूको फलफुल खाने, त्यसपछि त्यो बाटोलाई फोहोर पार्ने, त्यसपछि त्यो दुर्घटनाको जोखिम बढाउने लगायतका समस्या छ। र सुनसरीको धरान, इटहरी, इनरवासँगै लौकी, भन्टाबाडी र कोची ब्यारेजसम्म सुनसरीको यही अवस्था छ छाडा चौपायाको कारणले। जस्तै सुनसरीको भन्टाबाडीमा केही दिन अगाडि त्यहाँबाट प्रहरीहरू दुर्घटना छाडा चौपायाका कारण त्यहाँ दुर्घटना बढ्न थालेपछि केही दिन अगाडि तपाईँलाई त्यो जिल्ला प्रहरीले निर्णय नै गरेको थियो कि छाडा चौपाया छोड्नेलाई 1000देखि 1500 रुपियाँ जरिवाना गर्ने। तर त्यो निर्णय 2-4 दिन कार्यान्वयन भयो, त्यसपछि त्यो निर्णय कहाँ गयो, कुन टोकरीमा गयो त्यो कागज, फेरि त्यसपछि कुनै कुरै आएन। अहिले फेरि त्यो झन् विकराल अवस्था देखिन्छ। त्यही
अजितजी, सडकमा हामीले देख्यौँ विशेष गरी गाई र गोरुको दृश्य हामी यति बेला देखिरहेका छौँ। ती बाहेक अरू कस्ता खालका पशु चौपायाहरू सडकमा भेट्छौँ र ती गाई गोरु कस्ता खालका गाई गोरु हुन् कि सर्वसाधारणले पालिरहेका जनावर हुन् या उनीहरू अझै अन्त कतै सुनसरीभन्दा अरू बाहिर कतैबाट आउँछ?
होइन, त्यो सबै गाई गोरु भनेको गाई गोरु बाख्रा, यो गाई गोरुको मात्रै बाख्रा भैँसी पनि यहाँ भेटिन्छ सडकमा। र त्यसपछि त्यो व्यक्ति निजी त्यो पशु चौपाया हो र त्यो अन्त्य कतैबाट आएको होइन। जस्तै अन्त्यबाट जुन व्यापार गर्नलाई ल्याउने गाईबस्तु छ त्यो व्यापारीहरूले बाकायदा आफू पछि पछि ल्याउँछ र त्यो पछि पछि लैजान्छ।
र यो भनेको यहाँ सर्वसाधारणको एकदम ढिटाइका कारणले भनौँ, एकदम आफू धेरै बुझ्नेका कारणले भनौँ, त्यो छाडा चौपाया सडकको पेटीमा या जथाभावी छोडेको हो। विक्रमजी,
अजितजी, गत वर्ष बोक्राहा लगायतका क्षेत्रहरूमा पशु चौपायाकै कारणले गर्दाखेरि सडक दुर्घटना पनि भएका थिए र सडक दुर्घटना मात्रै होइन, यसले वातावरण समेत प्रदूषित बनाइराखेको हुन्छ। अझ तराई क्षेत्र गर्मीयामको बेलामा वातावरणलाई अझ स्वच्छ राख्नुपर्ने त्यो जिम्मेवारी संवेदनशीलताभित्र पनि पर्दछ। तर यसरी छाडा छोडिएका पशु चौपायाका कारणले गर्दाखेरि कस्तो खालको रोगहरू त्यहाँ देख्ने गरिएको छ? योभन्दा अगाडिको पनि घटनाहरूमा छाडा पशु चौपायाहरू हामीले देख्दै आएका थियौँ। चिकित्सकहरू के भन्छन् र सर्वसाधारणले छाडा पशु चौपाया व्यवस्थापनको लागि के भनिरहेका छन्, उनीहरूको प्रतिक्रिया के छ?
होइन, सर्वसाधारणले त झन् छाडा चौपाया व्यवस्थापन गर्नुको साटो उनले बढावा दिएको छ भनौँ। म त यसमा तपाईँ व्यवस्थापनको कुरा गर्नुहुन्छ भने म के भन्न चाहन्छु भने सर्वसाधारणले यदि छाडा चौपाया व्यवस्थापनमा ध्यान दिइदियो भने यो तपाईँलाई एकछिनमा आधी घन्टामा यो छाडा चौपाया व्यवस्थापन हुन्छ। किनभने त्यही एरियामा बसोबास गर्ने व्यक्ति भनौँ या त्यही सर्वसाधारण भनौँ, तिनीहरूकै चौपाया छाडा चौपाया छोडिएको हुन्छ।
अजितजी, सर्वसाधारणले नै यसरी छाडा पशु चौपायालाई सडकमा छोडिदिएका हुन्, उनीहरूले घरपालुवा जनावरलाई हो भने उनीहरूले सडकमा ल्याएर छोडिदिनुपर्ने बाध्यता किन आयो भने, किनकि सर्वसाधारणले कृषकहरूले त पशु चौपायाहरू पालिसकेपछि त्यसको गोबर कृषकले खेतबारीमा प्रयोग गर्छन् र गाईबाट दुध प्राप्त हुन्छ, उनीहरूले दुध पनि प्रयोग गर्छन्। यी घरपालुवा जनावरलाई किन एकाएक उनीहरू सडकमा लगेर छोडिदिन्छन्, यो बाध्यता किन?
त्यो के छ भने राति साँझ 6 बजेदेखि दिउँसो 10 बजे, राति भनौँ साँझ 6 बजेदेखि बिहान 10 बजेसम्म उनीहरू आफ्नो गोठमा राख्छन्। त्यसपछि अब चरीचरण 10 बजेदेखि फेरि 6 बजेसम्म त खानालाई चाहियो, बरु 2 घन्टा परै जाओस् परै बसोस् भन्ने हिसाबले लखेट दिने हो। अनि त्यही त्यो भनौँ आरा दाना जोगाउनको लागि सर्वसाधारणहरूले चौपायाहरू छोडेको हो र सर्वसाधारणले त्यति मात्रै त्यो कारवाही गर्ने निकाय पनि मौन बसेको कारणले पनि झन् भन्छ नि केही नभएपछि आफ्नो मनपर्ने हिसाबले हिँडेपछि त्यस्तै भएको हो। अरू यसमा यदि कारवाही गर्ने निकाय वा नियन्त्रण गर्ने निकाय प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने हिसाबले लागिदियो भने यो छाडा चौपाया 12 देखि 24 घन्टामा सुनसरीमा नियन्त्रण हुन्छ। तर जस्तै तपाईँले भोकराहाको दुर्घटनाको मात्रै कुरा गर्नुभयो, म दुर्घटनाको विषयमा सुनसरीमा वार्षिक रूपमा छाडा चौपायाका कारणले 100 देखि 150 सम्म दुर्घटनाको घटना हुन्छ।
हस् अजितजी, धेरै धेरै धन्यवाद। अजित झा हुनुहुन्थ्यो सुनसरीबाट हाम्रा संवाददाता। सुनसरीमा विशेष गरी यो दिगो रूपमा छोडिने पशु चौपाया होइन, बिहानको समयमा कृषक सर्वसाधारणले चरणको लागि छोडिदिने र चरणको लागि जङ्गलमा छोड्नुपर्ने जनावरलाई सडकमा, बीच सडकमा ल्याएर छोडिदिनु परेपछि, छोडिदिएपछि निस्किएको यो परिणाम हो र साँझ पख पुनः ती पशु चौपायाहरूलाई आफ्नै घर किलोमा लगेर बाँध्ने गरेका छन् र यो समस्या सुनसरीमा देखिएको छ। यी लगायत देशभर छाडा पशु चौपायाका कारणले गर्दाखेरि वातावरण प्रदूषित बनाएको छ र त्योभन्दा बढी एकदमै नियमित रूपमा सञ्चालन हुनुपर्ने सडकहरूमा अवरोध सिर्जना भएका छन्, जसका कारणले सर्वसाधारणको दैनिकीमा पनि यसले प्रभावित पार्ने नै गर्दछ र सँगसँगै वातावरणमा समेत प्रदूषण निम्त्याउने गर्दछ। यसको व्यवस्थापनतर्फ सरकारले, स्थानीय निकायले ध्यान दिन जरुरी छ। अझ अहिले त जनप्रतिनिधि समेत चुनिसकेको अवस्थामा स्थानीय जनप्रतिनिधिले यस्ता विषयहरूलाई गम्भीरतापूर्वक लिएर समस्या समाधानतर्फ अग्रसर हुन जरुरी छ। हामी आजको सन्दर्भमा छौँ। आजको सन्दर्भमा हामी केही बेरपछि पुनः उपस्थित हुनेछौँ। अहिले विश्राम।